मदन तामाङज्यूको 21 मेको डेथ एनिभर्सरीमा त हामी सधैँ आउँथ्यौँ। आज 26 जनवरीमा रिपब्लिक डेमा उहाँको एउटा स्ट्याचु निर्माण हुनु बिहानै निमन्त्रणा आएको थियो हामीलाई। तर म चाहिँ 26 जनवरी को कतिवटा सेलिब्रेसनहरू थियो गाउँ गाउँमा, अनि अलिकति आउनु ढिलो भयो। तर उहाँको लागि आज सम्झनामा राख्दै, हुनु त एभ्री इयर 21 मेमा हामी आउँछ, तर उहाँको सम्झना राख्दै अनि जुन चाहिँ यो स्ट्याचु छ यो उहाँको एउटा उहाँको मेम्ब्रेन्समा जतिजना टुरिस्टै आउँछ, जतिजना हाम्रो दार्जिलिङ पहाडमा हाम्रो नागरिकहरू हुन्छ, यहाँ बजारमा आउँदाखेरि उहाँको एउटा मेम्ब्रेन्समा एउटा यो स्ट्याचु छ। अनि म के भन्न चाहन्छु भन्दाखेरि हामीले यो स्ट्याचु चाहिँ केमा रिमेम्बरेन्स मदन तामाङज्यू मात्रै होइन, तर यहाँको जुन चाहिँ पोलिटिकल कल्चर छ होइन, यो पोलिटिकल कल्चर जुन चाहिँ हामीले यो 14 वर्षमा अनि त्यसको अगाडि पनि हामीले देख्नु पाएको हो यो पोलिटिकल मर्डरहरू। हामी यो चाहिँ दार्जिलिङको नागरिक, दार्जिलिङ भन्ने बित्तिकै मैले दार्जिलिङ पहाड डल्लै डुवर्स टेराई सङ्कोश सुङ्कोश खोलासम्म यो सबै जग्गामा चाहिँ हामीले यो पोलिटिकल मर्डर्स अनि पोलिटिकल भाइलेन्स चाहिँ हामीले यो बन्द गर्नुपर्छ उहाँकै मेमोरीमा होइन। अनि अर्को के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ यो जुन चाहिँ पोलिटिकल भेन्डेटा, पोलिटिकल त्यो आजसम्म पनि हामीले टिभीमा देखिन्छौँ, कहाँ खुकुरी प्रयोग भएको, कहाँ घर भत्काएको, यो चाहिँ अबदेखि यता चाहिँ एकदमै बन्द हुनुपर्छ। अनि दार्जिलिङमा एउटा नयाँ पोलिटिकल युग होइन, नयाँ राजनीतिक युग चाहिँ ल्याउने चाहिँ अब युवा भाइहरूको हो, नयाँ आउने युथहरूको हो कि आइन्दादेखि चाहिँ यस्तो मदन तामाङज्यूलाई जे भयो, सीके प्रधानज्यूको जस्तो खाले मर्डर भयो, यस्तो अन्य धेरै यस्तोहरू छ, यो चाहिँ आइन्दादेखि कहिले नदोहोरोस्। दार्जिलिङमा नयाँ परिवर्तनको एउटा राजनीतिक युग आओस् भनेर हामी चाहन्छौँ। यति नै भन्दै तपाईँहरूलाई यो शुभ सन्देश आज 26 जनवरीको।